के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई मनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न सकिनँ, किनभने भारतसँगको सब
तपाईँले यो चान्चुने कुरा गरिरहनु भएको छैन है। यो फेरि यो सार्वजनिक प्रसारणमा गएको विषय हो, यसप्रति जवाबदेही पनि हुनुपर्छ, मुखर पनि।
हो एकदम म लाइभ डिटेक्सन टेस्ट दिन तयार छु, म झुटो बोलेको टेस्ट दिन तयार छु।
म फेरि भन्दैछु कि तपाईँ त्यो पार्टीको महामन्त्री हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो, रविजीको सबभन्दा विश्वास पात्र हुनुहुन्थ्यो। रविजीले के भन्नुभयो भन्दै हुनुहुन्छ भने तपाईँ उपप्रधान र गृहमन्त्री एकपटक भएर दोस्रो पटक भइसके पछाडि भारतसँग म जेसुकै कुरामा सम्झौता गर्न तयार छु, मुकुलजी यस्तो लबिङ गरिदिनुहोस् कि भारतको आशीर्वादले म प्रधानमन्त्री हुन सकौँ, त्यही भने हो तपाईँले?
हो त्यो उहाँले त्यो मलाई भन्न पठाइसकेपछि मैले तर भारतसँग कहिले पनि त्यस्तो कुरा गरिनँ।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम। पुण्यजी, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीमा भाँड भैलो मच्चियो, खास के हो यो?
त्यही त, राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने ज्यूमाथि बाह्य सङ्कट त छँदै थियो, अदालती प्रोसेसको लफडा छँदै थियो, अब उहाँको सांसद पद मन्त्री पद के होला भन्ने समस्या पनि छँदै थियो। अब हुन त उहाँले सरकारबाट एक्जिट गरिसक्नु भएको छ, उहाँको कुर्सी बचेन, तर भित्रको समस्या झन् पेचियो र खतरनाक रूपमा आयो। खुद पार्टीको एक्जिक्युटिभ हिसाबले सेकेन्ड म्यान, भलै उपाध्यक्षलाई प्रोटोकलमा माथि मानिन्छ, तर एक्जिक्युटिभ कार्यकारिणी हिसाबले सेकेन्ड म्यान मानिने रविजीको विश्वास पात्र मुकुल ढकालले आजका मितिमा जे जति कुरा राख्नु भएको छ, सायद रविजीले त्यसलाई एकदमै शक्तिशाली प्रमाणसहित खण्डन गर्न सक्नु भएन भने उहाँलाई ठुलो राजनीतिक सङ्कट पर्ने सम्भावना मैले देखेको छु।
होइन के साँच्चीकै रवि लामिछानेले गलतै गर्दैछन्, नराम्रै हुन्, उनी गलतै फ्रडै हुन्, या बाहिर कुरा काट्ने बहाना हो या कुरा काट्ने मेलो हो क्या? यो गसिप हो, यो खास के हो? रविको त खुट्टा तानेको भन्छन् कतिले, कतिले गसिप हो यो भन्छन्, कतिले साँच्चीकै रवि लामिछाने फ्रड हो पनि भन्छन् के, खास के हो?
होइन, हिजो टिकाराम यात्रीजीको प्रोग्राममा आएर योभन्दा अगाडि पनि उहाँले आरोपका चाङ नै थुपार्नु भएको थियो। हिजो आएर त यस्तो सङ्गीन आरोप लगाउनु हो र उहाँले रविजी र स्वर्णिम वाग्लेमाथि लगाएको अभियोगको विषयमा यतिसम्म भन्नुभएको छ, उहाँ मेडिकल डक्टर हो, लाइभ डिटेक्टिभ मेसिन राखेर भने पनि टेस्ट गरौँ, नार्को टेस्ट गरौँ, यो कुरा मैले सही सत्य भनेको छु भनेर उहाँले बडो आत्मविश्वासका साथ भन्नुभएको छ। हिजो भनेको कुरा चाहिँ मूलभूत रूपमा अहिले सोसियल मिडियामा आगलाइ गरिरहेको छ। डोनाल्ड ट्रम्पमाथि अमेरिकामा कुनै एउटा आतङ्ककारी टाइपको मान्छेले हमला गरेको विषयमा पनि छायामा पारेको छ नेपालको सन्दर्भमा।
भने यो त गम्भीर सङ्गीन आरोप लाग्यो, राष्ट्र र राष्ट्रियताप्रति नै आरोप लाग्यो, यो त
लाग्यो, भयङ्कर हो होइन। अब पहिलो कुरो उहाँले भनेको कुरामा जाउँ है, त्यसपछि त्यो तथ्य हो कि होइन अथवा सत्यको निकट छ कि छैन अनि हामी समीक्षा गरौँला। उहाँले के भन्नुभयो भने रवि लामिछाने प्रधानमन्त्री हुनको लागि मरिहत्ते गर्नु हो र रवि लामिछानेजीले मसँग उहाँसँग मुकुल ढकालसँग के कुरा गर्नुभयो अरे भने, मुकुलजी म जसरी पनि प्रधानमन्त्री हुनु पर्यो, म प्रधानमन्त्री बन्न भारतसँग जुनसुकै सम्झौता गर्न तयार छु भनेर भनिसकेपछि भारतलाई जे पनि बुझाउन तयार छु, म जे पनि दिन तयार छु, मलाई राष्ट्रियताको कुनै परवाह छैन भनेर भनेपछि उहाँहरू जब कुनै ठाउँको लिफ्टबाट तल झर्दै हुनुहुन्थ्यो त्यो ठाउँमा स्वर्णिम वाग्लेले के भन्नुभयो अरे भने, अझ त्यहाँ उहाँले भन्नुभएको छ स्वर्णिमजी रविजी र उहाँ हुँदाखेरि स्वर्णिमजीले के भन्नुभयो अरे भने हामी सत्तामा जानुपर्छ, 84 हाम्रो बनाउनुपर्छ, त्यसको लागि अहिले हामी प्रधानमन्त्री हुनु जरुरी छ, हामीले महत्त्वपूर्ण मन्त्रालय लिनु जरुरी छ, भाषा यही नभए नि भाव, त्यसको लागि नेपाललाई सिक्किम भुटान जे बनाइदिन पनि तयार हुने सबै सुम्पिदिनुपर्छ।
भनेपछि दोस्रो लेन्डुप दोर्जे बन्न तयार हो रवि लामिछाने, यही भनेको आशय त देखियो नि होइन? जुन मुकुलजीले भन्नुभएको छ, उहाँको भनेको आशय त यही देखियो।
अब उहाँको भनाइ यो, तर मेरो उहाँप्रति घनघोर विमति र असहमति के छ भने, जस्तो उहाँले अहिले आरोपको चाङ लगाउनु भयो, उहाँले हिजो देवत्वकरण गरेर महान मानेको सभापति रवि लामिछानेजी, जसप्रति उहाँको असीम अनुकम्पा, उहाँलाई वास्तवमा यो स्थानसम्म ल्याउने भनेको रवि लामिछाने पनि हो मुकुल ढकाललाई। अब मुकुल ढकालले यति अहिले जुन जुन कुरा खुलासा गर्दै हुनुहुन्छ, उहाँले भन्नुभयो अस्ति दोहोरो पासपोर्ट छ, दोहोरो नागरिकता छ, सहकारी ठगी गरेको आदि इत्यादि भनेर सायद उहाँलाई पार्टीको साधारण सदस्यबाट पनि अब निकाल्दैछन् भन्ने मेरो सूचना हो। त यत्रो कुरा थाहा पाइकन पनि उहाँ अहिलेसम्म देवत्वकरण गरेर किन बस्नु भएको थियो? उहाँले त्यही दिन छाड्नुपर्छ कि पर्दैन? उहाँको नैतिकता चाहिँ कहाँ गयो? जुन दिन उहाँले यो कुरा सुन्नुभयो नि, उहाँलाई त पदको लोभ रहेछ भनेर निष्कर्ष निकाल्नु पर्यो। त्यही बेलामा उहाँले ल नमस्कार, तपाईँ जस्तो लेन्डुपे चिन्तन बोक्नेको मलाई कुनै महामन्त्री चाहिएन, यस्तो पार्टीमा बस्नु पनि छैन भनेर उहाँले पत्रकार सम्मेलन गर्नुपर्छ कि पर्दैन? उहाँको पनि यसमा राजनीतिक बेइमानी देखिन्छ। र यदि यो कुरा त्यही बेलामा भनेको भए उहाँलाई मान्छेले वाह क्या बात भन्थे होइन। अनि अर्को कुरो, उहाँ यो दोहोरो नागरिकता दोहोरो पासपोर्ट भएको व्यक्ति को पार्टीको महामन्त्री बनेर 84मा त हामी दुई तिहाईको घन्टी बजाउँछौँ भनेर किन दन्दनाएर बोल्नुभयो? अहिले पार्टी ओह्रालो लाग्दै गएपछि र उहाँका केही इच्छाहरू जस्तो कि उहाँ मन्त्री बन्न चाहनुहुन्थ्यो होला, केही चाहनुहुन्थ्यो होला, त्यो पुरा नभएपछिको पो बगावत हो कि यसमा उहाँको राजनीतिक इमान्दारिता कति सचल्कियो होला? यो कुरा सत्य हुन पनि सक्छ, नहुन पनि सक्छ। उहाँले अब नार्को टेस्ट गरौँ, डिटेक्टिभ मेसिनबाटै चेक गरौँ भनिरहनु भएको छ, च्यालेन्ज गर्नुभएको छ। तर मैले भन्न खोजेको कुरा इमान्दारिता भने त्यही बेला हुन्छ जुन बेलामा याद गर्नुहोला, जस्तो हर्क साम्पाङज्यूले पनि मुकुलजीले भनेको कुरा के हो, यसको विषयमा परामर्श होस् विमर्श होस् भनेर भनिरहनु भएको छ नि त। तपाईँको इमान्दारिता के हो भनेर तपाईँले बेइमान भनेर चिनेपछि त्यो मान्छेलाई साथ दिनुहुन्छ भने तपाईँ पनि बेइमानको एजेन्ट हो। त्यसकारण यो
भनेपछि जस्तै नि यहाँनिर हाम्रो समाजमा बेला बेला चर्चा हुने गर्छ, मन मिल्दा चमत्कार, मन नमिल्दा बलात्कार भने जस्तै मन मिलिन्जेलसम्म केही भएन होइन, रविजी पनि ठिकठाकै छ होइन, मुकुलजी पनि ठिकठाकै छ, स्वर्णिमजी पनि ठिकठाकै छ, तर जब मन मिल्दैन त्यतिखेर यहाँ चाहिँ बलात्कार भएछ, अर्थात् त्यतिखेर चाहिँ गलत भएछ।
एक्ज्याक्टली सही भन्नु। अब तपाईँलाई मैले भनौँ, यस्तै बेइमानी अस्ति निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालजीले देखाउनु भयो। उहाँले के भन्नुभयो भने गिरिबन्धुवाला यति ओम्नीवाला कुनै पनि काण्ड नघटाएर पनि सत्तामा बस्नु टिके भन्नुभयो। त उहाँलाई यी सबै कुरा थाहा रहेछ त यी सबै कुरा घटाउने मान्छेसँग जुगलबन्दी किन गरे उहाँले? उहाँ चाहिँ किन सम्झौता गरेर बस्नुभयो? राजनीतिमा यसलाई भनिन्छ चरम बेइमानी, धोखाधडी। तपाईँले भने जस्तो मन मिल्दासम्म चुम्माचाटी गर्ने, आलिङ्गन गर्ने, यो 20 पुरुष 20 कन्या हो भने पनि त्यो विषय लिन पनि तयार हुने, जब मन मिल्दैन उसका सास पनि गनाउने, उसँग देखानै नपर्ने यो एक्सट्रिमिजमले काहीँ लाँदैन होला। मुकुल ढकाल व्यक्तिगत रूपमा इमान्दार हुनु होला नहुनु होला त्यो आफ्नो ठाउँमा छ, मलाई यसको कुनै सरोकार पनि भएन। मेरो सवाल के भने अब त्यो त भयो, मुकुलजी इमान्दार हुनुहुन्थ्यो हुनुहुन्न थियो, तर यति सङ्गीन आरोप लगाइसकेपछि हो त मुकुलजीले स्ट्याटस लेखेर स्वर्णिम वाग्लेको मान्छेले मैले फोन नउठाइसकेपछि त्यसलाई कुट्नुपर्छ भन्नुभयो, अनि त्यसपछि मैले डिएसपीसँग सुरक्षा मागेँ भन्नुभएको छ। उहाँको अर्को राजनीतिक कृतज्ञता वा बेइमानी के छ भने काङ्ग्रेसको कारण रासोपाले केही सिटहरू जितेको दाबी गर्नुभएको छ। उहाँले कतै मुखमा टेप लगाएर रामकुमारीको सिको गरेको र गगन थापाकै भाइ भनेर त आएको होइन। जस्तो काङ्ग्रेसको सहयोगमा रासोपाले जित्यो भन्ने भन्दा पनि गगन थापा खुद कसको बलमा चुनाव जितेका थिए?
होइन, ठिक छ, ठिक छ, कसले जित्यो कसले हार्यो भन्दा पनि अहिले वर्तमान परिस्थितिमा चाहिँ के भइरहेको छ भन्नेतिर हामी अलिकति बढी जोड दिउँ।
रविको होइन।
जस्तै के स्वर्णिम वाग्लेले कुट्ने धम्की दिएकै हो त? तपाईँलाई विश्वास लाग्छ मुकुल ढकाललाई कुट्छु भनेकै हो त?
अब यो त हुन पनि सक्छ, किनभने अब यसो पनि हुन
होइन, स्वर्णिम वाग्ले माथि आफैमाथि प्रश्न छ, उनी पनि विदेशी चाहिँ नि श्रीमती बिहा गर्नु भएको छ, उहाँकै चाहिँ नि दोहोरो नागरिकता छ कि दोहोरो पासपोर्ट छ कि भनेर शङ्का उठाइरहेका छन् मान्छेले होइन, उनीमाथि पनि छानबिन हुनुपर्छ भनेर चाहिँ आवाज उठ्ने गर्छ बेला बेलामा। अब त्यस्तो मान्छेले मुकुललाई यस्तो धम्की दियो होला त?
उहाँको भियतनामी पत्नी भएको कुरो सबैलाई थाहा छँदैछ। उहाँको नागरिकताको विषयमा, पासपोर्टको विषयमा पनि योभन्दा अगाडि डुअल सिटिजनसिप हो कि भन्ने कुरा पनि आइरहेको थियो र उहाँ खुद एमसिसीको ड्राफ्ट मैले गरेको हो र एमसिसी नेपालमा जसरी पनि पास गर्नुपर्छ भनेर मरिहत्ते गरेर लागेको व्यक्ति हो। उहाँ स्वार्थी बुद्धिजीवी भनेर मान्छेले चिन्छन्। हिजो काङ्ग्रेसमा लाएर गगनहरूको देउबाको पाउ मोलेर उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षसम्म बन्नुभयो। उहाँभन्दा भारी विद्वान मान्छेले पनि त्यो अवसर पाएनन्। आज काङ्ग्रेसले टिकट नदिने बित्तिकै उहाँ हनुमान जम्प गरेर रासोपा जानुभयो। उहाँको अल्टिमेट उद्देश्य भनेको राष्ट्रिय
भोलि रासपाले टिकट दिएन भने फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीतिर पुग्ला।
यस्तो यो म भन्छु यो राप्रपा जस्तो पार्टी त रहनै हुँदैन। हेर्नुहोस् है, किनभने त्यो प्रतिगमनको प्रेतात्मा हो। त्यो जुन दिनसम्म रहन्छ यो देशमा अमन चैन शान्ति हुँदैन, अस्थिरता हुन्छ। अब यिनीहरू अहिले पनि निर्लज्ज तरिकाले गणतान्त्रिक सरकारमा भाग लिने कुरा सोचिरहेका छन् र यो गलत हो। अब जहाँसम्म उहाँको छलाङ भनेको त अन्तभन्दा पनि उहाँ अहिले पनि के शङ्का गर्छन् भने उहाँ गगन थापाको खास मान्छे हो भनेर कतिपयले भनिरहेका छन्।
कसलाई? स्वर्णिमलाई।
र उहाँ रविजीलाई कमजोर बनाएर सिद्ध्याएर त्यो पार्टी कब्जा गर्न चाहनुहुन्छ भन्ने मान्छेहरू पनि छन्। अब के रह्यो एउटा कुरो म तपाईँलाई भन्छु, सिंहदरबारको कुर्सी रहेन, हिजोको जस्तो प्रतिष्ठा रहेन। हिजो मैले पनि तारिफ गरे हो तपाईँको क्यामेरामा, वाह रविजी हातमा हतकडी लगाउनुहोस् भ्रष्टहरू, अपराधीहरू, तस्करहरू भनेकै होइन र?
भनेपछि के विश्वास लाग्छ तपाईँलाई?
होइन, अब विश्वास अविश्वास भन्दा पनि यत्रो कुरा आइसकेपछि या त मुकुल ढकाललाई साइबर लगाउनु पर्यो, उहाँले फन्टुस कुरा गरेको हो, यो हाम्रो चरित्र हत्या गर्नु हो, उहाँ त गृहमन्त्री भए हो नि त, उहाँको त अहिले पनि पावर चल्छ। यो अप्रमाणिक कुरा गरे बापत मुकुललाई कारवाही गरी पाऊँ भनेर कि त उहाँ साइबरमा जानु पर्यो अथवा उहाँमाथि मानहानीको मुद्दा ठोक्नु पर्यो। होइन भने एउटा हो र दर्जनौँ अभियोग लगाउनु भएको छ। जस्तो डोलप्रसाद मन्त्रीलाई उहाँले के भन्नुभयो, जति पनि चन्दा बापतको रकम छ त्यो जम्मै उहाँले गोजीमा हाल्नुभयो भनेर पनि बोलेकै हो। अरू धेरै कुरा उहाँले अभियोग लगाउनु भएको छ, एलिगेसन चार्ज गर्नुभएको छ। त्यसैले गर्दा यी सङ्गीन आरोपहरूको इजलासमा रवि लामिछाने उभिसक्नु भएको छ र उहाँको विषयमा अब दुधको दुध पानीको पानी छुट्टिनुपर्छ।
होइन, अब आरोप लागिसकेपछि ती आरोपितहरूमा छानबिन हुनुपर्छ कि पर्दैन त?
होइन, आरोपितमाथि त छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ निष्पक्ष, जसले गल्ती गरेको छ, कमजोरी गरेको छ।
होइन, यो त पार्टीले आन्तरिक छानबिन गर्ला, तर पार्टीभन्दा बाहिरको पनि त राष्ट्रले पनि सरकारले पनि त छानबिन गर्नुपर्ने होला, किन राष्ट्र र राष्ट्रियतामाथिको प्रश्न छ नि त यहाँनिर त।
होइन, यो गम्भीर कुरा हो। यदि रवि लामिछानेले नेपालको भुटानीकरण सिक्किमीकरण हुनुपर्छ भनेका छन् र उनले वास्तवमै नेपालको सार्वभौम सत्ता नै जिम्मा लगाएर पदको लागि देशै बेच्ने कुरा गरेका छन् भने खबरदार, यो लेन्डोप दोर्जेवादी प्रवृत्ति हो। त्यसैले मैले भनेको नयाँ उदयमान शक्तिमध्ये हर्क साम्पाङ र बालेन शाह बाहेक अरूको भरोसा छैन है भनेर मैले त्यतिकै भनेको होइन।
हस्, thank you sir.
Thank you.